तातो तातो भएर पसिना नि आइरहेको रहेछ। रोहिताले मगर क्लास 6।
सेविका चाहिँ म आइपुग्दाखेरि रुँदै रहेछ, किन हो? आँखामा आँसु आउनु लागिसकेछ।
तपाईँलाई चाहिँ के भयो? म के भन्नु?
Thank you. कसरी निको बनाइदिनु हो? अब हस्पिटल लग्ने ठाउँमा लगेकै छ, मम्मी पनि गइसक्नु भएछ।
My God, कति मिठो।
चोरेको नभन्न हौ घाटे भिडियोमा।
हेलो साथीहरू, नमस्ते छोड्ले, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि साथीहरू, मेरो चाहिँ आजभोलि भिडियोहरू कम कम भइरह, किनभने म रुममै बसिरहेको छु नि त। अनि अहिले चाहिँ अब के भन्न आएको भने के अरे, म चाहिँ अब अहिले बाबुलाई खाजा लिएर जान लागेको साथीहरू स्कुलमा। अनि म चाहिँ आजभोलि बाबुलाई आफैले घरबाटै खाजा बनाएर लगिदिने गरेको छु, रोटीसोटी यस्तै होइन, पास्ताहरू। अनि म चाहिँ भर्खर नुहाएर बसेको, यहाँ कपाल चिसेको छ, त्यही भएर यो यहाँ यसरी राखेको, कस्तो अप्ठ्यारो भयो। अनि घरबाटै खाजा बनाएर लगिदिने गरेको छु नि त। अब कामसाम केही छैन होइन, यत्तिकै बसिराख्नुभन्दा बाहिरको मात्रै धेरै भयो नि त बाबुलाई, त्यहाँ क्यान्टिनको मात्रै, क्यान्टिनमा जहिले मोमो चाउमिन यस्तै यस्तै त्यो स्याब हालेहरू के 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 भयो, तेलै तेलमा तारेकोहरू मात्रै भयो। त्यही भएर मैले चाहिँ अब रुमदेखि नै खाजा बनाएर लाँदैछु आजभोलि चाहिँ। मेरो चाहिँ यहाँ पास्ता छ। अनि म चाहिँ बाबुको बर्थडेभन्दा अगाडिदेखि उता सेविकाहरूकोतिर गएको थिएन, मम्मीहरूकोतिर। अनि म चाहिँ आज त्यता पनि जानु पर्यो भनेर अनि के गरिराख्नु भएको छ होइन, थुप्रो भयो नगएको, बाबुको बर्थडेदेखि नगएको 4-5 दिन नै भइसक्यो, 6-7 दिनै भइसक्यो। सो त्यही भएर म चाहिँ अहिले बाबुलाई त्यहाँ खाजा पुऱ्याएर अनि त्यसै त्यसै उता पुगेर पनि आउनेछु, के गर्दै हुनुहुन्छ निस्केर होइन। ल हेर्दै गर्नु होला, म चाहिँ खाजा लगाउनु पऱ्यो टिफिनमा। साथीहरू, ए बाबुको खाजा चाहिँ रेडी भइसक्यो। पास्ता चाहिँ मैले यहाँ हालिसकेँ। टिफिनको बट्टा पनि छ छनु चाहिँ मेरो बाबुको, यसको कहाँनिर छ। अनि बाबुलाई चाहिँ त्यो खोल्नलाई अप्ठ्यारो हुन्छ, मम्मी मलाई यसमा राखिदिनु भन्छ नि त। अनि त्यही भएर यो चाहिँ खोल्नलाई सजिलो हुन्छ नि त यति यसो गरेपछि, त्यही भएर टिफिन चाहिँ लगाइसकेँ। तातो तातो भएर पसिना नि आइरहेको रहेछ। अनि यहाँ झोलामा चाहिँ नाम पनि लेख्नुपर्छ नि त, कति धेरै खाजाहरू हुन्छ अनि फेरि चिनिँदैन, त्यही भएर नाम लेख्यो। मैले नाम लेखिदिएको हिजै अस्ति नै यो खाजा पुर्याउनु जाने बेला, रोहिताले मगर क्लास 6 भनेर। अनि पानी चाहिँ बिहानै लगेको हुन्छ नि त उसले आफैले, त्यही भएर पानी चाहिँ लानु पर्दैन। रेडी भयो खाजा साथीहरू, अब म लिएर जान्छु।
साथीहरू, म चाहिँ यहाँ बाबुको स्कुलमा खाजा दिइराखेर पनि म चाहिँ अब उता जाँदैछु। यता पछाडि हो मेरो बाबुको स्कुल चाहिँ। अनि अहिले चाहिँ म अब सेविकाकोतिर जाँदैछु, हेर्दै गर्नु होला के गरिरहेछ, गएर देखाउने छु। म चाहिँ गाडी चढ्नुलाई जाँदैछु चाबेल चोकतिर, ल हेर्दै गर्नु होला। म चाहिँ सेविकाको रुममा आइसकेँ। अनि यता दिदीहरू अनि यता सेविका चाहिँ म आइपुग्दाखेरि रुँदै रहेछ, किन हो? अनि म चाहिँ यहाँ सम्झाउँदैछु, किन रुएको नानी त?
मलाई गाह्रो छ, म रोइरहेको छु।
यसरी यसरी नरौ न। अनि यता हेर्न, यता यता हेर्न छिटो, यहाँ हेर्नु न, यो रुइरहेछ।
के भयो हो होइन?
यहाँ ज्वाइँको धेरै याद आयो रे, त्यही भएर रुइरहेको रहेछ म आउँदा।
आयो
अनि म चाहिँ यहाँ दिदीलाई कराउँदैछु, किन रुवाएको सम्झाउनु पर्दैन भनेर।
साह्रै आयो। तर लास्टमा केले भन्दा
अनि यहाँ रुँदैछ। अनि केले भनेको त लास्टमा त यसले पो
यो पापीले पो रहेछ, यो पापीले पो रहेछ होइन,
यो पापीले पो रहेछ यो छोरीलाई रुवाएको त।
अलक्षिणले होइन।
ए रुएर हेर त। अनि यता चाहिँ ए साँच्ची सेविका, ल welcome छ तँलाई मेरो भ्लगमा धेरै पछि,
के हो त्यो खुर्सानी त्यस्तो? हजुर के भन्नु र welcome भन्दा?
Thank you
Thank you.
धन्यवाद।
so much, so much.
अनि यता जेठी छोरी, तँलाई नि welcome, स्वागत छ तपाईँलाई पनि,
जेठी छोरी हस् धन्यवाद, thank you.
बेन छोरी
म के भन्नु?
धन्यवाद भन्नु न।
5-6 लाख भन्नु।
thank you
Thank you.
अनि यता मेरो कान्छी देउरानी, तिमीलाई पनि स्वागत छ।
thank you. Oh my God.
Welcome. अनि हामी चाहिँ अहिले यहाँ आएर दुईजना चाहिँ सामान लिएर आएको, धनियाँ सनियाहरू।
हामीलाई
सेविका चाहिँ यहाँ काट्दै थियो, अनि त्यही भएर उसको सेविकाले प्याज काटेको, सेविका रुने कुरा त भइहाल्यो नि।
चटपटे बनाउँदैछु।
मेरो त यहाँ आँखामा आँसु आउनु लागिरहेको छ, त्यहाँ काटेको प्याज के भएको, कति पिरो प्याज
यो ऊ भयो क्या, नयाँ भएर होला क्या।
पिरो भएको पिरो
हो?
कुनै कुनै प्याज त्यस्तै हुन्छ, के भएको त्यो?
अँ त्यहाँ काटेको यहाँ राखाएर आँखामा आँसु आउनु लागिसकेछ।
तपाईँलाई चाहिँ के भएर कसले धोका दियो?
रुँदैन।
मलाई धोका दिने मान्छे
भुपु मायाले कि एक्सम्माले?
नयाँले
नयाँले
अहिले हुँदै गरेकोले मलाई रुवा छ एकदम।
नयाँलाई चाहिँ छामा भन्छ।
नयाँ को छ? म खोजी कार्यमा छु, जारी छ मेरो।
अनि हामी चाहिँ, म चाहिँ धेरै पछि आएको यहाँनिर, बाबुको बर्थडे भन्दा अगाडि नै आएको थिएँ, त्यहाँदेखि आएकै थिएन।
मन पनि रहेछ।
अनि मम्मी पनि गइसक्नु भएछ, थाहै थिएन। सासु मम्मी पनि हिजै गइसक्नु भएछ।
आमालाई भेट्नु भनेर आएको।
हिजै, तर हिजो पनि म आउनु खोजेको थिएँ खाजा दिएर बाबुलाई, तर हिजो आएको भए पनि नभेट्ने रहेछ नि।
हिजो त बिहानै बिहानै जानुभएको।
हिजो आएको भए पनि नभेट्ने रहेछ। मम्मी चाहिँ गइसक्नु भएछ, के छ कसो छ यसो भनेर आएको, भेट्नु भनेर गइसक्नु भएछ।
त्यो उसरको
अब यहाँ अब दिदीहरूलाई यता आएर पल्टिसक्नुभयो।
ऊ जन्माएछ छोरी, छोरा जन्माएछ।
अनि हामी चाहिँ अब यहाँ खाजा साजा खाएर अनि म चाहिँ फर्किन्छु।
तपाईँको चाहिँ
म चाहिँ बाबुलाई
खाजा दिएर
खाजा दिएर आएको, खाजा दिँदै दिँदै त्यसै त्यसै आएको।
पल्टेको होइन क्या, म दुखेर सुतेको।
अनि हाम्रो माइली जेठानी दिदी चाहिँ बिरामी हुनुहुन्छ, एकछिन बस्न पनि सक्नुहुन्न, के गर्नु गाह्रो छ। त्यही भएर जतिखेर पनि पल्टेको
कसैले भनेन होला भने कसैले भन्यो।
उता उता जान
मात्रै देख्छ यसको माइली जेठानी दिदी त भन्नुहुन्छ होला कसै कसैले, तर हाम्रो माइली जेठानी दिदी चाहिँ बिरामी हुनुहुन्छ नि त, अस्ति नैदेखि थुप्रो भइसक्यो, खै सन्चो पनि हुँदैन, के गर्नुपर्ने हो नि। अनि के भन्नुहुन्छ थाहा छ, मलाई कसैले पनि निको बनाइदिएन भन्नुहुन्छ। अब कसरी निको बनाइदिनु हो, अब हस्पिटल लग्ने ठाउँमा लगेकै छ।
आमा दे त
अनि होइन सेवी, के गरी निको बनाइदिनु अब?
अनि के गर्नु पर्ने?
अब यसो बोक्सीहरूको मन्त्र जानेर यसो अब
झारफुक गर्नु,
झारफुक गरेर निको हुन्छ कि अब बनाइदिनु पर्दा।
बोक्सी पनि कहाँ
के भयो मलाई त काउकुती लाग्यो, आँखा
बोक्सी पनि कहाँ सिक्नु त?
सबैले
पिरो भएर पनि यता आँखा यताबाट आँसु आउनु लागिरहेछ, नाक कुचुङ कुचुङ भएर। अनि चटपटेमा लाउनु ल्याएको होइन, यता खा
बोक्सी सिक्यो भने त
त्यो त कोड्या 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 खाइरहेको छ।
कोही ए के हो यस्तो?
मेरो पारै यही हो।
यसले सक्छ क्या यो त नजिक आयो भने त।
यहाँ चटपटे बनाउनु भन्दा अगाडि नै साथीहरू सामान त अगाडि अगाडि नै खाइसक्ने रहेछ है।
फलफुल खाएको क्या, फलफुल गेडागुडी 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 फलफुल
यो फलफुल खाएको फलफुल अरे साथीहरू आजदेखि यस
होइन, मैले गेडागुडी भन्छु, फलफुल भने क्या गेडागुडी।
ए गेडागुडी खानु भयो अरे। अनि हाम्रो यहाँ चटपटे बनिँदैछ, रेडी हुँदैछ।
रेडी भइसक्यो। वाउ भन न।
खानालाई आउनु होला।
वाउ, ओ my God, उयो के अरे हरियो मटर, प्याज, काँक्रा, हरियो खुर्सानी चट्ट लाएर कागती, कागती त उता लडिगयो त उता।
कागती लडिगयो,
यहाँ भुजा
सबैले हेरिराखिदिनु होला, मैले त खाए पनि सकिसकेँ।
खानलाई रेडी हो।
मलाई welcome गरिदिनु होला।
ल अब चाहिँ हामी, म चाहिँ यहाँ अघि अघि नै आइपुगेको। अनि यहाँ म आइपुग्दा चाहिँ सबजना आफ्नै आफ्नै तालमा हुनुहुन्थ्यो, त्यही भएर मैले भिडियो बनाइनँ।
त्यो चन्चुले त यो होइन क्या,
त्यतिखेरको के अरे सिचुएसन चाहिँ छुट्टै थियो, अर्कै थियो, माहौल अर्कै थियो, त्यही भएर मैले भिडियो बनाइनँ।
सिचुएसन खराब थियो, त्यो के
ओ my God, कति मिठो भएको, यत्तिकै खानुपर्ने, मुखबाट पानी आयो त हौ।
ए फ्याँकेर अर्को बनाएको कसले?
आलु
दामी भएछ है, यस्तै मात्रै बनाएर खानुपर्ने। चटपटे चाहिँ हाम्रो यस्तो भयो, रेडी भइसक्यो।
कापी छ यो पेन।
खाएँ ल,
कागज छ त्यहाँ।
कस्तो मुखमा पानी आइसक्यो, कस्तो मिठो है।
मिठो मिठो
एकछिन अब स्टप गर्नु न, म
खाना स्टप गर्नु मिठो छ, मिठो छ।
मिठो भएको साथीहरू, तपाईँहरू पनि आउनु खानुलाई।
आँखा गरेर मिठो छ, मिठो छ, मिठो
कस्तो भएको छ, कस्तो भएको छ
दामी।
भान्जा? यता पछाडि हाम्रो भान्जा हो। स्वागत छ तिमीलाई माइजूको भ्लगमा।
Thank you धन्यवाद।
चटपटे मिठो भएको छ
बासा
हो? अनि हाम्रो चाहिँ भान्जा यता सेविका।
धन्य छ त्यो
कस्तो भएको सेविका?
कसले बनाएको?
तैँले
कामले।
यसलाई चाहिँ काली भनेर चिन्ने गर्छ है सबैले।
तँलाई चाहिँ गोरी।
मलाई त खै
मिन बहादुर।
मिन बहादुर अरे।
होइन
मिन्नु के भन्छ
बाटो
यसलाई चाहिँ काली काली भनेर चिन्छ सबैले यता चाहिँ।
चम्ची अर्को आइसक्यो। चम्ची चाहिँ अहिले हाम्रो ओरिजिनल चम्ची आइसक्यो।
यस्तो मिठो हुन्छ भन है। म यही खान्छु।
चटपटे खाने चम्ची नै त यो हो नि। पसलमा गयो भने त यही त चम्ची दिन्छ।
गफ लगाइबस्ने के सक्छ।
म ल अब चाहिँ गम्की गम खान्छौँ ल, किनभने फेरि सकिन्छ।
सकिन आइसक्यो।
बोल्दा बोल्दै ल खाएँ ल। एकदम मिठो भएको छ।
यसो बिहान म त बिहान खोकिराखेको त म त के
यहाँनिर अलिकति
भिडियो खोलेन टोकन
चटपटेमा हरियो खुर्सानी कम भएछ, त्यही भएर टोक्दैछु म चाहिँ।
टोकन म त मरेँ।
मिठो हुन्छ हरियो खुर्सानीको बास्ना, कस्तो मिठो उयो क्या सुँघ्नुलाई।
के गरेको थियो?
के गरेको?
यहाँ छ खुर्सानी खाने। अलि अलि खप।
मसला
मिठो मिठो
त्यो मिठो हुन्छ त।
मिठो मिठो।
यत्तिको चाहिँ हुनुपर्छ है छोरी खुवाइदिने भनेको त। यति धेरै यहाँ
मसला
मसला हालेर त नुन चर्को न चर्को भयो।
पिरो नभए पनि चर्को हो।
साथीहरू म चाहिँ अब रुम फर्किन लागेको। म चाहिँ यहाँ आएर गफसफ गरेर खाजासाजा खाएर यत्रो पेट पल्टाएर अनि अब चाहिँ मैले चाहिँ स्पेसल कस्तो यस्तो खतरा साथीहरू यस्तो राम्रो साग पाएको छु नि मैले।
साग चोरेर
चोरेर
हो चोरेको नभन्न हौ गाटे भिडियोमा।
घरपेटीको चोरेको
यो घरपेटी हो कि कसको हो थाहा भएन। यहाँ सेविकाहरूको घर अगाडि रहेछ। यस्तो राम्रो छ, यस्तो राम्रो छैन, लिरिक लिरिक छ क्या साथीहरू। यो हामी चाहिँ लट्टे भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ यो सागलाई?
खडिया पनि भन्छ यसलाई।
लट्टे होइन यो त पालुङ्गो।
खडिया पालुङ्गो लटे जे पनि भन्छ।
जे पनि ठाउँ अनुसारको नाम हुँदो रहेछ क्या दिदी। लट्टे, ठडिया, पालुङ्गो के के भन्छ होइन। अनि मैले चाहिँ यति धेरै यस्तो राम्रो, अनि मेरो चाहिँ छोरोको फेभरेट हो यो फेरि।
ठडिए ठडिए खान्छ खान्छ।
पुगिहाल्छ त्यसो भाइले नखाए पनि।
पकाएर यस्तो मजाले लपक्क बनाएर खाने हो साथीहरू, यस्तो मिठो बनाएर खाने हो, लपक्कै बनाएर खाने हो।
उसले क्या सिलिप सिलिप थोरै खाँदो रहेछ।
भरे खाएको पनि देखाउनु।
ल हेर्दै गर्नु होला। अब चाहिँ म जान लागेको, तरकारी पनि पाइहालेँ। यो चाहिँ अर्कै हो, यो यस्तो खालको, यो पनि मिठो हुन्छ भनेर बोकेको मैले।
कहाँ रहेछ
त्यो फुल चाहिँ फाल्नु न।
त्यो फाल्ने के लाउँदाखेरि भरे
कहाँ रहेछ यो फेरि?
यो झन् मिठो हुन्छ मम्मी, त्यस्तो देख्नु पो
अलि उता छेउतिर।
के यो?
त्यस्तो त।
यो झन् मिठो हुन्छ नि।
अनि यहाँ मैले आज टिपेको, अनि यहाँ दिदी के भन्दै हुनुहुन्छ, आमा किन टिप्नु दिएको आमा किन भनेर लोभ लागिरहेछ अहिले चाहिँ। हिजोभरि चाहिँ टिपेर खाएन छ, अनि आज मैले टिपिसकेपछि चाहिँ।
होइन क्या त्यहाँ।
ल साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ जान्छु। ल सेविका आयौँ, खाजा खायौँ, अब गयौँ।
बाई बाई. ओके.
दिदी ल बाई बाई, बस्नु राम्रोसँग, बाई बाई।
बाई।
ल साथीहरू हेर्दै गर्नु होला, म चाहिँ रुम जाने।
ल ल।
साथीहरू म चाहिँ सेविकाको रुमबाट रुम आइसकेँ। अनि पानी परेर पानीले चाहिँ अलिअलि भिज्यो। अनि त्यसपछि म चाहिँ आएर बाबुलाई लिनु गएर अनि त्यसपछि अहिले चाहिँ खाना बनाउँदैछु। अनि मैले चाहिँ साग पनि पकाइसक्यो। हेर्नु सेविकाकोबाट अघि टिपेको साग हो यो चाहिँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। साग चाहिँ पाकिसक्यो। यो चाहिँ फेरि मेरो छोरोको फेभरेट हो लट्टेको साग। यहाँ चाहिँ मैले केही पनि नलाइकन सादा बनाएको, सिर्फ तेल लगाएँ अनि अलिअलि मेथी पड्काएर बनाएको। अनि त्यही हो, म चाहिँ उता गएको थिएँ मम्मीलाई पनि भेट्नु भनेर, बर्थडेदेखि भेटेकै थिएन। अनि मम्मी चाहिँ घर गइसक्नु भएछ। अनि त्यही सेविकाहरूसँग दिदीहरूलाई भेटेर अनि आएँ धेरै दिनपछि गएर। यस्तै हो। ल हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।